टुरिस्टले चौरस्ता पनि राम्रोसित हेर्न नपाउने भयो। यो टुरिस्ट फेस्टिभल होइन, एक्सपो भन्दै चौरास्तामा सम्पन्न हुन गइरहेको टुरिस्ट फेस्टिभलको विरोधको निम्ति अघि आयो दार्जीलिङ नगरपालिकाका हालै हाम्रो पार्टीदेखि भाजपामा सामेल भएका विपक्ष दलका नगरपार्षदिकाहरू। यस टुरिस्ट फेस्टिभलको विरोधमा नगरपालिकाका सबै विपक्षका पार्षदहरू रहेको जनाउँदै स्थानीय नागरिक, सिनियर सिटिजनहरूलाई असुविधा हुने जनाउँदै यदि नगरपालिकाले टुरिस्ट फेस्टिभलको अनुमति दिए धरनामा बस्ने पनि उहाँहरूले बताए। चौरस्तालाई हेरिटेज स्थान घोषणा गरिदियोस् भन्ने हेतु शीघ्रै केन्द्र सरकार समक्ष अपिल गर्ने पनि बताएको छ। नगरपालिका अध्यक्ष दिपेन ठकुरीलाई यसको विरोधमा ज्ञापन दिँदा लिन नमानेपछि जेनरल डिपार्टमेन्टमा ज्ञापन दिएको पनि उनीहरूले जानकारी गराएको छ।
ल।
नमस्कार। आज हामी मिडिया मार्फत चाहिँ हामी सबै हाम्रो काउन्सिलर्सहरू बसेको मेन कारण चाहिँ यो चौरस्ता विषय लिएर हो। चौरस्तामा चाहिँ तपाईँको आज यो जुन टुरिस्ट फेस्टिभल हुन चाहिँ हाम्रो यहाँ म्युनिसिपालिटी चेयरम्यानले जुन चाहिँ अनुमति दिनुभएको छ, यसमा चाहिँ जनताहरू साह्रै दुखित भएको कारणले गर्दा जनताको पक्षमा चाहिँ हामी सबै काउन्सिलर्स, हामी 6 जना मात्रै नभएर अपोजिसन अरू बसेको काउन्सिलर्सहरूले पनि यहाँ पर हामीलाई यो के अरे सिग्नेचर गरेर एउटा पिटिसन हामीले लिएर गएको थियौँ। तर उहाँले एक्सेप्ट गर्नु भएन। कारण उहाँले चाहिँ भन्नुभयो यो टुरिस्ट फेस्टिभल गरेको यो हामी चाहिँ यहाँ हामी टुरिस्ट फेस्टिभल गरेको, यहाँ कुनै एक्सपो हुँदैन भनेर। तर हामीले यहाँ सुन्दा अनि देख्दा चाहिँ यो जो पण्डाल लगायो यो एक्सपोले लगाएको हो। अनि यो एक्सपो चाहिँ तपाईँले यो मेला चाहिँ अरूले कहीँ ठाउँमा दिनुभएको भए राम्रो हुन्थ्यो। यो चौरस्ताकै यस्तो दार्जिलिङको मुटु सबैले मानिलिने, बिहान मर्निङ वक गर्ने अनि दिउँसो इभिनिङमा बुढी पाखाहरू तपाईँले हिँड्नुभएको देखिरहनु भएको छ, अनि उनीहरूको लागि हो। र अनि टुरिस्टहरूको लागि पनि यही एउटा चौरस्ता बाँचेको छ अब हाम्रो दार्जिलिङमा, कि टुरिस्ट आउँछ चौरस्तामा घुम्छ जान्छ, दार्जिलिङको कुरा गऱ्यो भने बाहिर उनीहरूले चौरस्ताकै कुरा गर्छ। अनि टुरिस्टले त चौरस्ता पनि हेर्न नपाउने भयो। यसरी यसरी पण्डाल लगाएर अनि यो हामी चाहिँ पर्मिसन नदिनुहोस् भनेर चाहिँ आज हामीले यो लिएर पिटिसन लिएर जानुभएको थियो। उहाँले थापेन र तर हामीले जिडी मार्फत यो जेनरल डिपार्टमेन्टमा गएर चाहिँ उहाँलाई यो चिठी उहाँकोमा पुग्नेछ। अनि अर्को यो कुरा हामी चौरस्तामा यसरी हामीले टुरिस्ट फेस्टिभल गर्नु दिँदैन। यो हामी टुरिस्ट, उहाँले भन्नुभयो टुरिस्ट फेस्टिभल हो, एक्सपो होइन, तर त्यो एक्सपो पनि लाग्ने हो। अनि हामी टुरिस्ट फेस्टिभल पनि चौरस्तामा चाहिँ नगरिदिया जाओस्, किनभने टुरिस्ट फेस्टिभल अरू कुनै कहाँ जग्गामा दिएर जाओस्, त्यहाँ बरु कल्चरल प्रोग्राम केही राख्नुहुन्छ भने राख्नुहोस्, किनभने कल्चरल प्रोग्राम गर्ने त्यहाँ एउटा स्टेज छ, त्यहाँनिर कल्चरल प्रोग्राम गर्दा टुरिस्टहरूले पनि इन्जोय गर्नेछ, हेर्नेछ कल्चरल प्रोग्रामलाई। तर यसरी खाना स्टल लगाएर खाना मासु पकाएर यसो गर्ने चाहिँ त्यो चाहिँ हामी गर्नु दिने छैनौँ। हामी यसको चाहिँ विरोध गर्छौँ र हामी धरनामा बस्यौँ, हामी धरनामा बस्छौँ, तर टुरिस्ट फेस्टिभल पनि हामी त्यहाँ चाहिँ हुनु दिने छैनौँ। अनि यति
तर उहाँहरूको भनाइ चाहिँ यसो छ कि बाँसहरू सबै निकालेर एउटा रेडिमेड स्टल लगाएर चाहिँ गर्छौँ भन्ने छ, यसमा चाहिँ के छ तपाईँहरूको?
अहिले हामीले पनि हेर्नु गयौँ त्यहाँ, हामी हेर्नु जाँदाखेरि उहाँहरूले बाँस निकालिदिएको छ। अनि उहाँहरूले हेर्नुहोस् त्यहाँनिर टाइल्स निकालेर उनीहरूले गड्डा खनेको छ। त्यो गड्डालाई उनीहरूले जस्तो छ त्यस्तै बनाउनुपर्छ भनेर हामीले भनेर आएका छौँ। तर मैले पनि यसो हेर्दाखेरि यिनीहरूले चाहिँ एउटा त्यो रेडिमेड तपाईँको टेन्ट पाउँछ नि, त्यो लगाएर चाहिँ मलाई टुरिस्ट फेस्टिभल चाहिँ गर्छ जस्तो लाग्यो। तर त्यसले पनि हाम्रो चौरस्तामा राम्रो हुने छैन, किनभने चौरस्तामा हाम्रो जति पनि टुरिस्टहरूले चौरस्ताको केही सुन्दरतै देख्ने छैन। अनि त्यो पनि हामी गर्नु दिने छैनौँ। त्यो स्टलमा त्यहाँ मासु पाक्छ, खाना पाक्छ, त्यहाँको भिड त्यो गर्नु दिने चाहिँ छैनौँ हामी। कल्चरल प्रोग्राम चाहिँ उहाँले गर्दा हुन्छ, किनभने त्यसको चाहिँ अलग्गै स्टेज छ, त्यो माथि कल्चरल प्रोग्राम हुन्छ अनि टुरिस्टहरूले पनि इन्जोय गरेर जानेछ। यो तपाईँले जिडिनेसतिर सारिदिएको भए हुन्थ्यो, जिडिनेस ग्राउन्ड खाली छ तपाईँको।
विगतको बोर्डले यस्तो मेलाहरू दिएको थियो कि थिएन?
पहिला हाम्रो बोर्ड हुँदा हामीले यसरी दिएनौँ, हामीले एक्सपो मेला हामीले क्यापिटल हलमा दिएको, हामीलाई चौरस्तामा दिएन। यो चौरस्तामा त नदिने त पहिला हामी बोर्ड हुँदाखेरि नि हामी यसको खिलाफै हो, चौरस्तामा नदिने। अनि कुनै पोलिटिकल कुनै प्रोग्राम पनि हुनु नदिने, कसैले पनि नगरिदिने। इनफ्याक्ट हामी चौरस्तालाई त हामी सेन्टरमा त हामीले यो पत्रचार गर्नेवाला छौँ कि यसलाई चाहिँ चौरस्तालाई चाहिँ हाम्रो यो दार्जिलिङको मुटुलाई चाहिँ हाम्रो हेरिटेजमा उनीहरूले लिइदिने हामी पत्रचार गर्नेवाला छौँ।
यो बोर्डभन्दा अघिल्लो बोर्ड तपाईँहरू त्यो बोर्डमा हुनुहुन्थ्यो, त्यति बेला त त्यहाँनिर गुन्द्री बजारको स्टलहरू त लगाइएको थियो।
गुन्द्री बजारको जुन चाहिँ लाग्यो त्यो पनि हामीले गरेको होइन, त्यो जिटिएले गर्नुभएको।
जिटिएले गर्नुभएको।
तर
हामीले क्यापिटल
तर त्यसमा हामीले त्यो गर्नु सकेनौँ।
त्यति बेला बोर्डमा तपाईँले पर्मिसन तपाईँहरूले
तर अब हेर्दा अब हामी चाहिँ चुप लागेर नबस्ने, हामीलाई पनि पब्लिकले साथ दिन्छ, पब्लिक रिसाउँछ, बिहानको मर्निङ वक गर्नेहरू रिसाउँछ, सिनियर सिटिजन रिसाउँछ भनेर हामीले पर्खेका थियौँ। तर उहाँलाई अब उहाँहरू रिसायो, उहाँहरूलाई हामी साथ दिने अनि हामीलाई पनि उहाँहरूले साथ दिने कि चौरस्ता चाहिँ एकदम क्लिन, राम्रो, सफा ठाउँ बनाएर हामी राख्ने।
तर चेयरम्यानले नि क्लियर कुरो भन्नुभएको छ कि रेडिमेड पण्डालहरू लाएर चाहिँ त्यहाँनिर यो फेस्टिभल चाहिँ गर्ने भन्ने।
फेस्टिभल।
यदि उहाँहरूले त्यो गर्यो भने चाहिँ तपाईँहरूको अडान के रहन्छ?
अब तपाईँहरू सुन्नुहोस्, त्यो रेडिमेड त्यो पण्डाल त्यो टेन्ट छ, त्यो लगाएर राख्यो भने पनि त चौरस्ताको त के भयो त, चौरस्ताको सुन्दरता त गयो नि। त्यो त हामी त चौरस्ता बिचमा टेन्टै नलाउनु दिने।
होइन, टेन्ट लागेको खण्डमा चाहिँ तपाईँहरू के गर्नु?
तपाईँको हामी विरोध गर्छौँ, हामी प्रोटेस्ट गर्छौँ, धरनामा बस्छौँ, हामी दिँदैनौँ। यसमा हामीलाई जनताको साथ चाहिन्छ, सिनियर सिटिजन सबको साथ चाहिन्छ, एनजिओ सबैको साथ चाहिन्छ, त्यो गर्नु नदिने। अब यो पोलिटिकल कुनै प्रोग्राम पनि गर्नु नदिने।
चौरस्ताको सुन्दरीकरण त हकर्सहरूले पनि त अलिकति खराब गरिरहेको छ, यसमा चाहिँ तपाईँहरूको के चाडो?
त्यो हकर्स पनि हटेकै थियो, दिने उहाँहरूै हो, त्यो चाहिँ उहाँहरूले जान्नु।
यसमा तपाईँहरू सेकेन्ड स्टेप के लिनुहुन्छ?
हामी अहिले यसमा केही पनि बोल्नु चाहँदैनौँ। उहाँहरूले दिएको, उहाँहरूले केमा दियो, कतिमा दियो, हामीलाई केही थाहा छैन यसमा चाहिँ।